2082 साल साउन 22 गते बिहिबार आजको दैनिक राशिफल। नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी दैनिक राशिफल लिएर आएका छौँ। आज 2082 साल साउन 22 गते बिहिबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नु भएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन्, विशेष गरी के के कुरामा ध्यान दिने, कुन कुन राशिको दिन आज शुभ रहेको छ र कुन कुन राशिको दिन अशुभ रहेको छ, ग्रह नक्षत्रले के सङ्केत गरिरहेका छन् भन्ने बारेमा गहिरेर हेर्ने कोसिस गरौँ। दर्शकवृन्द, ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रको आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिएका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। आज तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशिको बारेमा बुझौँ। नयाँ कार्य योजना तय होला। तपाईँले कुनै पनि गर्ने नयाँ कामको लागि योजना तय हुने योग रहेको छ। लामो समयदेखि रोकिएका कार्यहरू सुचारू रूपमा अघि बढ्लान्। धेरै अगाडिदेखि तपाईँले गरिरहेका अथवा गर्नुपर्ने रोकिएका कामहरू चाहिँ पुनः सुचारू भएर अघि बढ्ने सम्भावना रहेको छ। कुनै थप जिम्मेवारी वहन गर्नु पर्ला। तपाईँले कुनै थप आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने कर्तव्य तथा जिम्मेवारी काम चाहिँ वहन गर्नुपर्ने योग रहेको छ। वृष राशि, शारीरिक तथा मानसिक आलस्यता बढ्ला। तपाईँमा शारीरिक तथा मानसिक आलस्यता बढ्ने देखिन्छ। अन्तिम अवस्थामा पुगेर काम बिग्रिने सम्भावना उच्च रहला। कुनै काम तपाईँले गरिरहनु भएछ भने त्यो अन्तिम अवस्थामा पुगेर बिग्रिने सम्भावना उच्च देखिन्छ। स्वास्थ्यको विशेष ख्याल राख्नु पर्ला। तपाईँले स्वास्थ्यको पनि विशेष ख्याल राख्नुपर्ने देखिएको छ। मिथुन राशि, कला साहित्य तथा सङ्गीतमा रुचि बढ्ला। तपाईँमा चाहिँ कला साहित्य तथा सङ्गीतमा रुचि बढ्ने देखिन्छ। राज्य पक्षबाट राम्रो साथ सहयोग तथा हौसला प्राप्त होला। राज्य पक्षबाट तपाईँलाई चाहिँ राम्रो साथ सहयोग हौसला प्राप्त हुने देखिन्छ। थालेका कार्यले यथोचित गति प्राप्त गर्लान्। तपाईँले कुनै काम सुरुवात गर्नुभएको छ भने ती कामले यथोचित गति प्राप्त गर्ने देखिएको छ। कर्कट राशि, विशिष्ट व्यक्तिलाई अतिथिको रूपमा स्वागत गर्न पाइएला। विशिष्ट व्यक्तिलाई चाहिँ अतिथिको रूपमा स्वागत गर्न पाइने देखिएको छ। घरमा नवीन रौनकता छाउला। तपाईँको घरमा चाहिँ विशिष्ट व्यक्ति अथवा पाहुना आउने भए सँगै घरमा चाहिँ रौनकता छाउने देखिन्छ। प्रतिस्पर्धात्मक कार्यमा उत्कृष्ट प्रदर्शन गर्न सफल भइएला। तपाईँले कुनै प्रतिस्पर्धात्मक काममा चाहिँ अथवा खेलमा भाग लिइराख्नु भएको छ भने त्यसमा तपाईँको प्रदर्शन चाहिँ उत्कृष्ट हुने देखिएको छ। सिंह राशि, साथीभाइ इष्टमित्रबाट राम्रो साथ सहयोग पाइएला। तपाईँले चाहिँ आफ्ना साथीभाइ इष्टमित्रहरूबाट चाहिँ राम्रो साथ सहयोग पाउने योग छ। दैनिक नयाँ मूल्य कायम हुने वस्तुको लगानीले भने साथ नदेला। दैनिक रूपमा मूल्य परिवर्तन हुने कुनै वस्तुको व्यापार व्यवसाय गरिराख्नु भएको छ भने त्यसले तपाईँलाई चाहिँ त्यति साथ दिने देखिँदैन। घर बाहिरको बसाइमा अप्ठ्यारो महसुस होला। तपाईँ घर बाहिर हुनुहुन्छ भने त्यहाँ बसाइ चाहिँ अप्ठ्यारो महसुस हुने देखिएको छ। कन्या राशि, अनावश्यक वाद विवादमा महत्त्वपूर्ण समय खर्च होला। तपाईँको चाहिँ अनावश्यक वाद विवादमा चाहिँ महत्त्वपूर्ण समय खर्च हुने देखिन्छ। इच्छित खानाको उपभोगमा विघ्न बाधा खडा होलान्। तपाईँले चाहिँ कुनै खानाको उपभोगमा चाहिँ इच्छा राख्नुभएको छ भने त्यसमा इच्छित खानाको उपभोगमा चाहिँ विघ्न बाधा खडा हुने देखिन्छ। परिश्रमको उचित मूल्याङ्कन नहोला। तपाईँले केही परिश्रम गरिराख्नु भएको छ भने त्यसको उचित मूल्याङ्कन चाहिँ नहुने देखिएको छ। तुला राशि, मठ मन्दिर तथा धार्मिक क्षेत्रको यात्रा होला। तपाईँको चाहिँ मठ मन्दिर तथा धार्मिक क्षेत्रको यात्रा हुने देखिन्छ। सामाजिक कार्यमा रुचि बढ्ला। तपाईँको चाहिँ सामाजिक कार्यमा चाहिँ रुचि बढ्ने देखिएको छ। सम्पादित कार्यले उचित प्रतिफल देलान्। तपाईँले गरेका कामले चाहिँ उचित प्रतिफल दिने देखिन्छ। वृश्चिक राशि, बोलीको उच्च सकारात्मक प्रभाव पर्ला। तपाईँको बोलीको उच्च सकारात्मक प्रभाव पर्ने देखिन्छ। सत्कर्मको चर्चा यत्रतत्र फैलिएला। तपाईँको ले गरेको राम्रो कामको चर्चा यत्रतत्र फैलिने देखिन्छ। आर्थिक पक्ष भने कमजोर रहला। तपाईँको आर्थिक पक्ष चाहिँ कमजोर हुने देखिएको छ। धनुराशि, सभा समारोह गोष्ठी तालिममा सहभागी हुने मौका मिल्ला। तपाईँले चाहिँ सभा समारोह गोष्ठी तालिममा सहभागी हुने मौका मिल्ने देखिन्छ। कुनै सृजनात्मक नयाँ कार्यको प्रारम्भ होला। तपाईँले गर्ने कुनै सृजनात्मक नयाँ कामको प्रारम्भ हुने देखिन्छ। सामाजिक इज्जत प्रतिष्ठामा नयाँ इँटा थपिएला। तपाईँको चाहिँ सामाजिक इज्जत प्रतिष्ठामा चाहिँ नयाँ इँटा थपिने पनि देखिएको छ। मकर राशि, मनमा हिंसाबोध तथा आत्मबल कमजोर महसुस होला। तपाईँको मनमा हिंसाबोध तथा आत्मबल कमजोर महसुस हुने देखिएको छ। लगनशीलतामा पनि केही कमी आउला। तपाईँले गर्ने मेहनत लगनशीलतामा कमी आउने देखिन्छ। मानसिक चिन्ता बढ्ला। तपाईँको जसले गर्दा मानसिक चिन्ता पनि बढ्ने देखिन्छ। कुम्भ राशि, नाम र दाम दुवै आर्जन होला। तपाईँको चाहिँ नाम र दाम दुवै आर्जन हुने देखिन्छ। कुनै शुभ समाचारको प्राप्ति होला। कुनै तपाईँले चाहिँ शुभ समाचार चाहिँ सुन्न पाउनुहुनेछ। ठिक समयमा सही निर्णय लिन सक्षम भएला। उचित समयमा उचित निर्णय लिन तपाईँ सक्षम हुने पनि देखिएको छ। मीन राशि, गरिएको भन्दा फरक वा बाहिरी कामबाट फाइदा होला। तपाईँले गरिरहेको भन्दा बाहिरी कामबाट फाइदा हुने देखिन्छ। विपरीत लिङ्गी साथीको राम्रो साथ सहयोग प्राप्त होला। विपरीत लिङ्गी साथीको चाहिँ राम्रो साथ सहयोग प्राप्त हुने देखिन्छ। पूर्व कार्य सम्पादन अनुभवले मनोबल उच्च रहला। पहिला तपाईँले गरेको कामको अनुभवले चाहिँ मनोबल उच्च रहने पनि देखिएको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनुको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ दिन।